सूचनाको आधार न्युज नेपालको समाचार।
तराई मधेष लोकतन्त्रिक पार्टी र नेपाल सदभावना पार्टीले संयुक्त रूपमा विज्ञप्ती जारी गर्दै तराईमा सशस्त्र आन्दोलन गरिरहेका समूहहरूलाई वार्तामा आउन आह्वान गरेका छन्। चुनाव प्रचार-प्रसारको क्रममा सर्लाहीको आफ्नो निर्वाचन क्षेत्रमा रहेका तमलोपाका अध्यक्ष महन्त ठाकुर र नेसपाका अध्यक्ष राजेन्द्र महतोले संयुक्त रूपमा जारी गर्नुभएको विज्ञप्तीमा सरकारले ढिलै भए पनि वार्ताको प्रयास गरेकोले सशस्त्र समूहहरूलाई वार्तामा आउन आग्रह गरिएको छ। सरकारले तराईका प्रमुख ४ सशस्त्र संगठनलाई २ दिन अघि वार्तामा आउन औपचारिक रूपमा पत्राचार गर्दै पुनः वार्ता आह्वान गरेको थियो। विज्ञप्तीमा सरकार र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाबीच भएको ८ बुँदे सम्झौतामा सशस्त्र समूहसँग सार्थक र परिणाममुखी वार्ता गर्नुपर्ने उल्लेख भए पनि सरकारले हलुका ढंगले वार्ता प्रयास थालेको आरोप लगाइएको छ। सञ्जीव बगाले, ANA.com.np।
सूचनाको आधार न्युज नेपालको समाचार।